योभन्दा अलिकति पर जान मन लाग्यो। आज सम्माननीयज्यूलाई म अपिल गर्न चाहन्छु, संसदप्रति सरकार चाहिँ जवाबदेही हुने वा हुने हो होइन, हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेसै नगरी भकाभक चेन्ज गर्नुहुन्छ कसको स्वार्थमा? र अर्को सबभन्दा ठुलो कुरा सम्माननीय सभामुखज्यू, यो देश चाहिँ गाउँका किसान, मजदुर र सामान्य नागरिकले बिगारेका होइनन्। देशलाई कमजोर बनाउने काम चाहिँ सत्ता र शक्तिमा पुगेका तर इमान्दार नभएका र जवाबदेही नसक्ने मान्छेहरूले नै आजसम्म यो देश बर्बाद पारेका हुन्। आज म भन्न चाहन्छु, करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ, कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन, बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ। र सम्माननीय सभामुख महोदय, करका नीति मात्र होइन, संसदको सम्पत्तिमाथि चलाइएको छ। र अर्को विषयवस्तुमा प्रवेश गरेँ, यहाँ शिक्षा मन्त्रीजी हुनुहुन्छ भने भनिदिनु होला, यो पहिला पहिला एउटा आउने गर्थ्यो, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश। अहिलेको सरकारले पनि आदेश दियो, फी लिनु हुँदैन भर्ना फी भनेर। म आज यो देखाउन चाहन्छु, यो प्रत्येक विद्यालयको के गरेको छ यहाँ नाम चेन्ज, कसैले के भनेका छन् यहाँ, कसैले तपाईँको सहयोग रसिद, कहिले वार्षिक सहयोग, नाम चेन्ज गरेर भक्काभक फी लगेर तपाईँको देशभरि बर्बाद पारिएको छ। त्यो भएको हुनाले यो कार्यान्वयन गरियोस्। र अर्को सरकारलाई म जाँदा जाँदै भन्न चाहन्छु, सत्तापक्षका माननीयज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, म अलिकति पुरानो हो तपाईँहरूभन्दा, एक वर्ष एक कार्यकाल। पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे, अनि बिचरा संसदमा ताली पट्काउँथे, जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईँहरूलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामी। किनभने यो सामान्य कुरा होइन। यो आज देशका अर्थ करका दरहरू हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो त्यो सूचना, त्यो सामान्य कुरा हो। अनि भन्सारको एउटा कर्मचारीलाई थाहा हुने कुरा हो त्यो, कसलाई थाहा हुन्छ? जम्मा 3जना मान्छेलाई थाहा हुन्छ यो देशमा तपाईँको अर्थमन्त्री करका दरमा। एउटा अर्थमन्त्री, यदि चाह्यो भने अर्थ सचिव, यदि चाहेपछि राजस्व सचिव, यदि अर्थमन्त्रीले अनुमति दिनुभयो भने कसरी सूचना लिक भयो? यो ठुलो अपराध हो र सुशासनको आँटमा बनेको सरकार हो यो। यो सरकार र अहिले सरकारको जुन 182 सिट आएको छ, 181 82, तपाईँ हामीले कुनै काम गरेर आएको होइन, जनता वाक्क भएर सुशासन हुन्छ भनेर आएका हुन्। अहिले कुशासनको बाटोतिर नलाग्नुहोस्, म तपाईँलाई अपिल गर्न चाहन्छु।
भनाइ छोट्याउँ मान्य सदस्य।
त्यही भए हुनाले सम्माननीय सभामुखज्यू, मन्त्रीमाथि छानबिन हुन्छ, पूर्व मन्त्रीमाथि आफै छानबिन गर्ने, आफै निर्दोष हो भन्ने संसदीय छानबिन गरौँ न। पहिला प्रतिपक्षमा आउँदाखेरि हामीले मागेका थियौँ त, संसदीय छानबिन समिति गरौँ, अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ, यो राजद्रोह हो, यस्तो गर्न पाइँदैन। सम्माननीय सभामुखज्यू, म त्यही अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
नेपाली काङ्ग्रेस यो संसद अवरुद्ध गर्न चाहने पार्टी पनि होइन। यो संसदीय परम्परा र यसलाई प्रारम्भ गर्ने पहिलो पार्टी, संस्थापक पार्टी पनि हो। त्यसैले गर्दाखेरि म एउटै मात्रै तपाईँ मार्फत म बुझ्न चाहन्छु, यो 4 दिन हामीले संसद अवरुद्ध गर्दै गर्दा, बन्द गर्दै गर्दाखेरि त्यसको पनि त हामीलाई जानकारी त दिनुहुन्छ होला नि, भनिदिनुहुन्छ होला नि। एक त संसद प्रारम्भ हुँदैखेरि ढिलो प्रारम्भ भएको छ, त्यसमाथि हामीसँग समय छैन। र अर्को कुरा, अचम्म कुरा के लाग्छ भने प्रत्येक गम्भीर घटनाहरूमा विषयान्तर गरेर अर्कैतिर मोडिने यो कथा, यो निरन्तरता कहिलेसम्म हो? यो म आग्रह गर्नु, म अनुरोध गर्न चाहन्छु, म बुझ्न चाहन्छु हैन, यसले कहाँ पुर्याउने हो? साँच्चीकै हाम्रो समस्याहरूलाई खोजी गरिएन भनेदेखि संसदले निकास दिन्छ कि दिँदैन त? तपाईँ हाम्रो अभिभावक हो, तपाईँ फेल हुनु यो छुट छैन तपाईँलाई। तपाईँले हामीलाई डोर्याएर लाने हो। बरु हाम्रा साना साना कमजोरीहरू हुन सक्छन्, त्यो हामीबाट सच्याउन सकिन्छ होला, तर तपाईँहरूबाट त्यो छुट छैन, तपाईँहरूलाई छुट छैन। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले 19 गते दिनुभएको थियो, रोस्टममा बसेर दिनुभएको अभिव्यक्ति अत्यन्तै घोर भत्सना गर्छ नेपाली काङ्ग्रेस।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको विषयमा म दोहोऱ्याउन चाहन्न, यसमा मेरो समर्थन नै छ प्रतिपक्षी दलका नेताहरूले बोलेको विषयमा। सम्माननीय सभामुख महोदय, गत जेठ 15 गते 2083-84 को बजेटसहित त्यसमा आश्रित विधेयकहरूमध्ये आर्थिक विधेयक पनि टेबुल भएको थियो। हाल संसदमा टेबुल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको आधिकारिक वेबसाइटमा राखिएको आर्थिक विधेयकमा भिन्नता देखिएको छ। संसदमा प्रस्तुत भएको विधेयक र वेबसाइटमा राखिएको विधेयकमा करका दरमा समेत हेरफेर गरिएको छ। संसदमा टेबुल भएको र छलफलको क्रममा रहेको विधेयकमा संसदलाई नै छलेर सरकारले मनलाग्दो हेरफेर गर्न मिल्दैन। संसदलाई छलेर गरिएको यस्तो स्वेच्छाचारी कार्य हामीलाई स्वीकार्य छैन। अर्को कुरा, बजेटको पूर्व सन्ध्यामा करका दरबारेको सूचना लिक गरेर कुनै व्यवसायीलाई फाइदा पुर्याउने र राज्यलाई अरबौंको घाटा पुर्याउने कार्य भएको छ। सभामुख महोदय।
बस। मान्य सदस्य वर्षमान पुनलाई म समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोला अनि मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि संसदको नियमित कार्य सञ्चालन हुन सकिरहेको छैन। त्यसमा खास गरी सम्मानित प्रधानमन्त्रीज्यूको आकस्मिक समयमा बोल्ने क्रममा प्रश्न उत्तर क्रममा उठेका विषयमा हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट असहमति र विरोध गर्दै आएका छौँ। त्यसमा पनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता सीमाको विषयमा जो गम्भीर विषयहरू उहाँबाट व्यक्त भयो त्यो असहमत छौँ। र उहाँको आशय के हो, उहाँले भन्न खोजेको कुरा के हो, उहाँले हाउसमा भन्नुपर्छ भन्दै आएका छौँ। हामी त्यसमा पनि शङ्काको लाभ दिएकै छौँ। त्यसो हुँदा सम्मानित सभामुख महोदय, यो बिचमा डेडलक जस्तै थियो। आज सत्तारूढ पार्टी रासोपाका सभापतिज्यूले, माननीय सभापतिज्यूले सर्वदलीय बैठक आयोजना गर्नुभयो। राम्रो छलफल पनि भयो, सकारात्मक सुरुवात पनि भएको छ। र हामीलाई के विश्वास छ भने यो प्रतिपक्षी दलहरूको तर्फबाट, म स्वयं आफ्नो दलतर्फबाट भन्नुपर्दा संसद नियमित रूपले चलोस्, बजेटका विनियोजनहरूमाथि छलफल गर्नुपर्नेछ, अरू अरू विषयहरू छन्, त्यसै गरी मन्त्रालयगत विनियोजनहरूमा छलफल गर्नुपर्ने छ, त्यो क्रम नियमित चलोस्। हाम्रा असहमतिहरू छन्, थुप्रै असहमति होलान्, तर संसद नियमित चलोस्, यसमा हाम्रो प्रतिबद्धता छ, हाम्रो चाहिँ आफ्नो धारणा रहेको छ। त्यसो हुँदा आजकै बैठकको सन्दर्भमा प्रधानमन्त्रीज्यूको यो विषय सच्चिनुपर्छ, संसदको रेकर्डबाट हट्नुपर्छ, उहाँले आएर जवाफ दिनुपर्छ भन्ने कुरा हामी प्रतिपक्षीहरूको तर्फबाट हाम्रो अडान कायम छ। सत्तारूढ पार्टीबाट विभिन्न अप्सनहरू सदनलाई सुचारू गर्न, स्वयं प्रतिपक्षी दलले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न विभिन्न अप्सन आएका छन्, सकारात्मक आएका छन्। त्यसो गर्दा त्यो अझै निष्कर्षमा नपुगेको हुनाले केही समयलाई सम्मानित सभामुखजीले बैठक रोकेर यसलाई एकपल्ट अझै छलफल गरेर, आजै छलफल गरेर अगाडि बढ्ने खालको वातावरण बनाइदिनुको लागि मैले आफ्नो तर्फबाट पनि प्रतिपक्षीहरूकै तर्फबाट पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आफ्नो कुरा राख्नुहोस् अनि मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। समयको लागि हामी यो बजेट, नियमावली, अरू विषयहरूमा प्रस्तुत गर्न खोजिरहेका छौँ, तर देशको सिमानाको विषय सबैभन्दा प्रधान विषय हो। देशकै प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो।
त्यो अभिव्यक्ति अविलम्ब सच्याइनुपर्छ भनेर हाम्रो माग रहिआएको छ। तर यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन र आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ, यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरे छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले यहाँ पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ होइन। देश भन्ने हाम्रो परिकल्पना र आफ्नो भावना मात्रै हुँदैन, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भूगोलमा होइन विभिन्न खालका छैन बेला बेलामा भइराखेका अतिक्रमणहरूको विरुद्धमा संरक्षणको रक्षाको नीति लिनुको साटो अहिले हामीले जे खालको चाहिँ के अरे सुनिरहेका छौँ प्रधानमन्त्रीज्यूको मुखबाट, त्यसले हामी अत्यन्तै धेरै दुखी छौँ, आक्रोशित छौँ, आन्दोलित छौँ। अहिले सडकभरि आन्दोलन भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको शान्ति सुरक्षाको लागि पनि उहाँले आएर आफ्नो वचन सच्याउनुपर्छ। म त भन्छु नेपाली आर्मीलाई, नेपाली सेनालाई सेनामा लगेर तैनात, तपाईँको सिमानामा लगेर तैनात गर्नुपर्छ। नेपाली सेनालाई राख्नुपर्ने ठाउँ चाहिँ सिमानामा हो, तर अन्यत्रै प्रयोग भइराखेको कुरा छ। त्यसतर्फ पनि सरकारले तपाईँको चाहिँ के अरे ध्यान दिनुपर्छ र उहाँले भन्नुपर्ने कुरा चाहिँ अरू मन्त्रीहरूले, परराष्ट्र मन्त्रीज्यूले अथवा कोही कसैले अरूले आएर सच्चाइदिने भन्ने खालको कुरा पनि मैले सुनिरहेको छु। त्यो पनि हामीलाई मान्य हुने छैन। उहाँको मुखबाट निस्किएको त्यो जुन छ होइन शब्द, उहाँकै मुखबाट निस्किएको शब्दले सच्याउनुपर्छ भन्ने माग हाम्रो हो। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।